व्यक्तिसँग भएको जग्गाको विवरण अनिवार्य सरकारलाई बुझाउन र नियमित अद्यावधिक गर्न लगाउने तरखरमा रहेको सरकारले सार्वजनिक जग्गाको अभिलेख अद्यावधिक गर्न भने चासै दिएको छैन। सरकारले सार्वजनिक सम्पत्तिको नियमित अद्यावधिक र संरक्षणको काम नगर्दा सरकारी, सार्वजनिक तथा गुठीका जग्गा व्यक्तिले हडप्न सहज मात्रै भएको छैन, मुलुकभर कति सार्वजनिक जग्गा हिनामिना भएको छ भन्ने विवरण पत्ता लगाउन समेत हम्मे हम्मे परेको छ।
सरकारी तथा सार्वजनिक सम्पत्ति अतिक्रमणको चपेटामा पर्दा समेत अभिलेख दुरुस्त राख्ने जिम्मेवारी पाएका नापी र भूमि व्यवस्थापन विभागले कर्मचारी, प्रविधि तथा नीतिगत जटिलता देखाउँदै काममा आलटाल गरिरहेका छन्। कुल 1,47,181 वर्ग किलोमिटर मध्ये अहिलेसम्म आबादी भएको जम्मा 23% जमिनको मात्रै नापी भएको छ। त्यसभित्रको सरकारी, सार्वजनिक र गुठी जग्गाको समेत अभिलेख दुरुस्त छैन। गत जेठदेखि अभिलेख एकीकृत गर्ने भनेको भूमि व्यवस्थापन विभागले सबै कार्यालय अनलाइन प्रणालीमा नगइसकेकाले डिजिटलाइज गर्न समस्या भएको बताउँछ। काम सुरु भए पनि अहिलेकै गति कायम रहे अभिलेख अद्यावधिक गर्न 4 वर्षभन्दा बढी समय लाग्नेछ। नापी भएर सरकारी, सार्वजनिक र गुठी भनेर छुट्याइएको जग्गाकै अभिलेखको अवस्था यस्तो छ भने नापी नै नभएको 77% जमिनको अभिलेख राख्ने बारे त तयारी समेत छैन।
नापी विभागले चाहिँ जसरी पहिला नाप नक्सा भएको थियो आवास क्षेत्रको, जुन मेसिनहरू र जुन विधि प्रयोग गरेर चाहिँ नाप नक्सा गरिएको थियो, त्यही विधिबाट अहिले बाहिरको क्षेत्रको नाप नक्सा गर्नलाई अहिलेको मेन पावरबाट र अहिलेको समय सीमाभित्र यो त्यति सम्भव हुने देखिँदैन।
एकातर्फ नापी भएको सरकारी सार्वजनिक जग्गा संरक्षित छैन भने अर्कोतर्फ नापी नै नगरिएको वन क्षेत्रको जग्गा अतिक्रमणको चपेटामा छ। गुठीतर्फका जग्गाको हविगत पनि उस्तै छ। कर्मचारी बिचौलियाको प्रलोभनमा पर्ने र सरकारी कार्यालयले आफ्नो जग्गा संरक्षणमा ध्यान नदिने कारण अतिक्रमण बढेको बढै छ।
हामी अलिक कडा नभएर पनि हो। अर्को चाहिँ जस्तै चाहिँ यो ठ्याक्कै भन्दाखेरि भन्नु नहुने, तर चाहिँ नेताहरूले पनि, नेताहरू अथवा हामी ठुलो ओहदामा बसेको मान्छेहरूले पनि यो चाहिँ कानुनको चाहिँ पालना राम्रो गरेनन्। जहाँ आफ्नो मान्छे छ त्यो ठाउँमा चाहिँ राइट अवे पनि कम भए पनि हुने भन्ने चाहिँ त्यसरी कुनै बखतमा क्याबिनेट निर्णय पनि गरेको छ। कुनै बेलामा चाहिँ फलानु उद्योग दिने अथवा चाहिँ हदबन्दी चाहिँ नागेर पनि काम भएको छ।
त्यसो त 1 करोडभन्दा बढी कित्ता वन क्षेत्र बसोबासका नाममा अतिक्रमण भएको छ, तर कानुनी जटिलताले नाप जाँच र अभिलेख राख्न नसकिएको नापी विभागको भनाइ छ। यसले के देखाउँछ भने सरकारी, सार्वजनिक तथा गुठी जग्गाको अभिलेख राख्न जति ढिला भयो अतिक्रमण पनि उति नै बढ्दैछ। त्यसैले कुनै पनि बहाना नगरी सार्वजनिक जग्गाको अभिलेख अद्यावधिक गर्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।